नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। घर भत्काइएपछि होल्डिङ सेन्टरमा सुकुम्बासीको पीडा, दैनिक ज्यालादारी गरेर गुजारा चलाउने परिवार कामविहीन। राप्ती सोनारीमा महिलामाथि आक्रमण र लुटपाटमा संलग्न 8 जना पक्राउ। मौसम पूर्वानुमान र सूचना प्रणालीलाई प्रभावकारी बनाउन लुम्बिनी प्रदेश सरकारको सहकार्य। बाँकेमा प्रहरी नायब उपरीक्षक पातलीको सरुवा, राठौर आउँदै। बाँकेको खजुरामा होटलमा जुवा खेल्ने 13 जना पक्राउ। र नेपालगञ्ज वडा नम्बर 18 द्वारा पुराना बस्ती लक्षित सडक बनाइँदै पुरैनीमा भएको निशुल्क आँखा शिविरमा 393 जना लाभान्वित। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 जेठ 3 गते आइतबार। अहिले नेपालगञ्जको मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 24 डिग्री सेल्सियस र अधिकतम तापक्रम 41 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको प्रभावका कारण कोशी प्रदेश लगायत बागमती, गण्डकी र कर्णाली प्रदेशका हिमाली र पहाडी भूभागमा केही बादल लाग्नेछ र बाँकी भूभागमा थोरै बादल लाग्नेछ। कोशी प्रदेशका हिमाली र पहाडी भूभागका केही स्थानहरूमा, बागमती, गण्डकी र कर्णाली प्रदेशको हिमाली र पहाडी भूभागका थोरै स्थानहरूमा तथा मध्य प्रदेश लगायत लुम्बिनी र सुदूरपश्चिम प्रदेशको हिमाली तथा पहाडी भूभाग तथा कोशी प्रदेशको तराई भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्म वर्षा र हिमपातको सम्भावना रहेको छ। मध्य प्रदेश र कोशी प्रदेशका तराई भूभागको थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका भूभागमा तापक्रम बढ्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोहलपुर नगरपालिकाले सार्वजनिक तथा सरकारी जग्गा खाली गराउने अभियान चलाएर बस्ती हटाएपछि विस्थापित भएका सुकुम्बासी परिवार अहिले अस्थायी होल्डिङ सेन्टरमा कष्टपूर्ण जीवन बिताउन बाध्य भएका छन्। बस्ने ठाउँ त दिइएको छ, तर दैनिक खानपान, गोपनीयता र भविष्यको टुङ्गो नहुँदा अधिकांश परिवार गहिरो चिन्तामा देखिएका छन्। कोहलपुर नगरपालिका वडा नम्बर 11 मा रहेको नयाँ बस पार्क भवनमा राखिएका प्रभावित परिवारको अवस्था बुझ्न बाँकेका मानवाधिकार तथा कानुनी क्षेत्रसँग सम्बन्धित अधिकार कर्मीहरूको टोली शनिबार त्यहाँ पुगेको थियो। सार्वजनिक सरोकार कानुन व्यवसायी समूहको टोलीले होल्डिङ सेन्टरको स्थलगत अनुगमन गरेको हो। अनुगमनका क्रममा सुकुम्बासी परिवारले आफूहरू भविष्यप्रति अन्यलमा परेको बताएका थिए। कहिलेसम्म यसरी बस्नुपर्ने हो थाहा छैन, एक प्रभावित परिवारले गुनासो गर्दै भनेका छन्। उनीहरूका अनुसार नगरपालिकाले बस पार्क भवनमा ल्याएर राखे पनि दैनिक खाना आफै जुटाउनु पर्ने अवस्था छ। केही दिनको जोहो गरेर ल्याएको अन्नपात सकिन थालेपछि धेरै परिवार खाद्यान्न सङ्कटतर्फ धकेलिन थालेका छन्। दैनिक ज्यालादारी गरेर गुजारा चलाउने परिवार अहिले कामविहीन जस्तै बनेका छन्। काम गर्न बाहिर जाँदा परिवारको सुरक्षा चिन्ता र बस्दा खानाको समस्या थपिएको उनीहरूले बताएका छन्। धेरैले नगरपालिकाले कम्तीमा रासन पानीको व्यवस्था गरिदिए राहत हुने बताएका छन्। अनुगमनमा सहभागी एडभोकेसी फोरम लुम्बिनी प्रदेशका संयोजक अधिवक्ता बसन्त गौतमले भन्नुभयो। महिला सुकुम्बासीहरूले भने एउटै हलमा महिला र पुरुष समूह सामूहिक रूपमा बस्दा असहज भएको गुनासो गरेका छन्। उनीहरूका अनुसार गोपनीयताको समस्या बढेको छ। बालबालिका, वृद्धवृद्धा र महिलालाई एउटै स्थानमा राखिएको अवस्थाले दैनिकी थप कष्टकर बनेको उनीहरूको भनाइ छ। नगरपालिकाले कहिलेसम्म स्वास्थ्य उपचारमा सहयोग गरेको नगरपालिकाले कहिलेकाहीँ स्वास्थ्य उपचारमा सहयोग गरेको र बालबालिकाको पढाइमा केही सहजीकरण गरेको भए पनि दीर्घकालीन व्यवस्थापनको विषय अझै स्पष्ट नभएको सुकुम्बासीहरूले बताएका छन्। त्यहाँ बसिरहेका अधिकांश परिवारसँग अन्यत्र घरजग्गा नरहेको र अब कहाँ बस्ने भन्ने चिन्ता झन बढेको देखिएको छ। तथ्याङ्क अनुसार त्यहाँ बसोबास गर्ने धेरै परिवार दलित समुदायका रहेका छन्। कोहलपुर नगरपालिका वडा नम्बर 11 को क्रिकेट मैदान आसपास क्षेत्रमा बसेका सुकुम्बासी बस्तीमा डोजर चलाएर घर टहरा हटाइएपछि प्रभावित परिवारलाई अस्थायी रूपमा नयाँ बस पार्क भवनमा सारिएको छ। नगरपालिकाले सार्वजनिक तथा सरकारी जग्गा फिर्ता गर्ने अभियान अन्तर्गत बस्ती हटाइएको जनाइएको छ। नगरपालिकाका अनुसार उक्त क्षेत्रमा करिब 753 घर परिवार बस्दै आएका थिए। हालसम्म 180 भन्दा बढी घर टहरा हटाइएको जनाइएको छ। अनुगमनका क्रममा दिएको जानकारीबारे अधिवक्ता बसन्त गौतमले भन्नुभएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
बाँकेको राप्ती सोनारी गाउँपालिकामा महिलामाथि आक्रमण र लुटपाट घटनामा प्रहरीले केही व्यक्तिहरू पक्राउ गरेको छ। बाँके प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक पातलीले उक्त घटनामा संलग्न 8 जना पक्राउ परेको जानकारी दिनुभएको छ। राप्ती सोनारी र नरैनापुरको जंगल क्षेत्रबाट उनीहरू पक्राउ परेका हुन्। बाँकेको राप्ती सोनारी गाउँपालिका 3 स्थित जंगलमा बाख्रा चराउन गएका 5 महिलालाई अज्ञात समूहले निर्घात कुटपिट गरी सुनका गरगहना लुटेका थिए। अज्ञात समूहले शुक्रबार राप्ती सोनारी 3 बैसा र नवलपुर गाउँका 55 वर्षीय बिस्मती थारू, सोही ठाउँकी 55 वर्षीय श्यामकुमारी थारू, 65 वर्षीय मङ्गरी थारू, 55 वर्षीय रामकलिया थारू र 45 वर्षीय गौरी थारूमाथि आक्रमण गरी सुन लुटपाट गरिएको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक पातलीका अनुसार कुटपिटपछि उनीहरूले 1.5 तोला भन्दा बढी सुन लुटेका थिए। घाइते महिलाको उद्धार गरी उपचारका लागि राप्ती सोनारी अस्पताल लगिएको थियो। अस्पतालले त्यहाँ सामान्य उपचार गरेर थप उपचारका लागि नेपालगञ्ज पठाएको थियो। घाइते सबैको नेपालगञ्ज स्थित सञ्जीवनी अस्पतालमा उपचार भइरहेको छ। यता नेपाल प्रहरीका 149 जना प्रहरी नायब उपरीक्षकहरूको एकैसाथ सरुवा भएको छ। नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास शाखाले शुक्रबार डिएसपीहरूको सरुवा भएको जानकारी गराएको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक दीपक पातलीको पनि सरुवा भएको छ। उहाँको जिल्ला प्रहरी कार्यालय सल्यानमा सरुवा भएको हो। जिल्ला प्रहरी कार्यालय बाँकेमा प्रहरी नायब उपरीक्षकको जिम्मेवारीमा प्रतीत सिंह राठौर आउनुहुने भएको छ। राठौर नेपाल प्रहरीका अङ्गरक्षक गण नक्सालबाट आउन लाग्नु भएको हो। दैनिक नेपालगञ्जले खबर लेखेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मौसम पूर्वानुमान र सूचना प्रणालीलाई प्रभावकारी बनाउन प्रदेश सरकारले समन्वय र सहकार्यलाई सुदृढ बनाउने बताउनु भएको छ। दाङको भालबाङमा आयोजित मौसम मन्थन सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले मौसम पूर्वानुमानलाई अझ विश्वसनीय योग्य बनाउँदै स्थान विशेष पूर्वानुमानलाई प्राथमिकतामा राखेर सङ्घीय सरकारसँग समन्वय गरिने उहाँले बताउनुभयो। उहाँले मौसम सम्बन्धी सूचना नागरिकसम्म समयमै पुर्याउन प्रभावकारी संयन्त्र निर्माण गर्न आवश्यक रहेको उल्लेख समेत गर्नुभयो। दैनिक मौसम सूचना किसानसम्म पुर्याउन विशेष जोड दिँदै उहाँले स्थानीय सञ्चार माध्यम, सामाजिक सञ्जाल र समुदाय स्तरका संरचनालाई परिचालन गरिने समेत बताउनु भएको छ। मुख्यमन्त्री आचार्यले मौसम पूर्वानुमान सम्बन्धी सूचनाको बुझाइमा एकरूपता आवश्यक रहेको बताउँदै जलवायु परिवर्तनका कारण विपदको जोखिम बढ्दै गएको उल्लेख समेत गर्नुभयो। पूर्व सतर्कताका लागि प्रदेश सरकारले यसअघि नै विभिन्न निकायसँग समन्वय गर्दै आएको समेत उहाँले बताउनु भएको छ। पश्चिम डायरीमा बाँकेमा कुपोषणको अवस्था अझै गम्भीर
आमालाई पनि हेर्नुपर्छ है भनेर र 251 जनाको स्क्रिनिङ गर्दा अति शीघ्र कुपोषणमा 14 जना आमा चाहिँ हामीले फेला पार्यौँ। त्यो भनेको एकदमै भयावह स्थिति, जसमा शीघ्र कुपोषणमा चाहिँ 62 जना आमा चाहिँ फेला पर्नुभयो।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँके जिल्लाका 5 पालिकामा बालबालिकाको पोषण अवस्था बारेको पछिल्लो तथ्याङ्कले गम्भीर कुपोषणको समस्या अझै रहने देखाएको छ। कुल 20,725 बालबालिकामध्ये 1,400 बढी बालबालिका मध्यम तथा गम्भीर कुपोषणबाट प्रभावित छन्। गत मङ्सिरदेखि पौष महिनामा बाँकेमा 2 महिनादेखि 59 महिना मुनिका बालबालिकाको कुपोषणको अवस्था थाहा पाउन खोज अध्ययन गरिएकोमा अवस्था सन्तोषजनक छैन। निशु जोशीको रिपोर्ट।
बाँकेमा अधिकांश पालिकामा कुपोषण बालबालिकाको संख्या उच्च देखिएको छ। खजुरा गाउँपालिकामा 3660 बालबालिका मध्ये 124 जना मध्यम र 26 जनामा गम्भीर कुपोषण देखिएको छ। आमाहरूमा समेत कुपोषण देखिएको खजुरा गाउँपालिकाका स्वास्थ्य तथा सामाजिक विकास शाखा प्रमुख लक्ष्मी केसी बताउनुहुन्छ।
आमा नै कुपोषित भयो भने बच्चा त त्यसै पनि कुपोषित हुने भयो भनेर हामीले आमालाई पनि हेर्नुपर्छ है भनेर र 251 जनाको स्क्रिनिङ गर्दा अति शीघ्र कुपोषणमा 14 जना आमा चाहिँ हामीले फेला पार्यौँ। त्यो भनेको एकदमै भयावह स्थिति, जसमा शीघ्र कुपोषणमा चाहिँ 62 जना आमा चाहिँ फेला पर्नुभयो।
डुडुवा गाउँपालिकामा 3845 बालबालिका मध्ये 264 मध्यम र 80 जना गम्भीर कुपोषणको अवस्थामा छन्। डुडुवा गाउँपालिका स्वास्थ्य शाखा प्रमुख स्वास्थ्य अधिकृत सीताराम चौधरी कुपोषित बालबालिकाको खोज तथा उपचार समयमा हुन नसके राज्यले ठूलो क्षति बेहोर्नु पर्ने बताउनुहुन्छ।
देशको कर्णधार बनाउनलाई त ठुलो भयो भने लट्ठी लगाएर पिटेर त्यसो दाल भात खुवाएर मासु भात खुवाएर वृद्धि विकास हुँदैन कि, जति हुन्छ सानैमा वृद्धि विकास हुन्छ।
सानोमा उसको 2 वर्ष मुनि नै 80% वृद्धि मस्तिष्क विकास हुने भएको हुनाले हामीले समयमा पत्ता लगाएर समयमा उपचार गर्नलाई।
राप्ती सोनारीमा 4706 जना मध्ये 184 मध्यम र 31 जनामा गम्भीर कुपोषण देखिएको छ। बैजनाथ गाउँपालिकामा 4399 जना मध्ये 168 मध्यम र 43 जना गम्भीर कुपोषित भेटिएका छन्। जानकी गाउँपालिकामा 4120 मध्ये 175 मध्यम र 36 जनामा गम्भीर कुपोषण देखिएको अवस्था छ। मध्यम खालको कुपोषणमा अभिभावकलाई सल्लाह दिइन्छ भने कडा कुपोषणका बिरामी मात्रै स्वास्थ्य संस्थामा राखेर बच्चाको तौल सुधार गर्ने गरिन्छ। यहाँ पनि सुधार नभए पोषण पुनर्स्थापना केन्द्र भेरीमा पठाउने गरिएको बैजनाथ गाउँपालिका नौबस्ता स्वास्थ्य चौकीका इन्चार्ज निरीक्षक दिलबहादुर विक बताउनुहुन्छ।
कुपोषित भएका बालबालिकालाई चाहिँ बहिरङ्गमा भर्ना गर्ने भन्छ। हामीले स्वास्थ्य चौकीमै नराखिकन त्यो आरयुटिएफ भन्ने एउटा चाहिँ हाम्रो तयारी उपचारात्मक खाना हुन्छ, त्यो खानाको माध्यमबाट हामीले चाहिँ बच्चाको तौल अनुसारको त्यो दिन्छौँ। बच्चालाई कुनै मेडिकल कम्प्लिकेसन छ अर्थात् चाहिँ उसलाई केही स्वास्थ्य समस्या, अन्य स्वास्थ्य समस्या छ भने हामीले त्यसको पनि लेखाजोखा गरेर त्यो गम्भीर छ कि सामान्य छ, सामान्य छ भने हामी त्यहीँबाट औषधि उपचार गर्छौँ भने अलिकति चाहिँ गम्भीर खालका त्यस्ता मेडिकल जटिलताहरू भएका त्यस्ता केसलाई चाहिँ हामीले पोषण पुनर्स्थापना केन्द्र भेरी अस्पतालमा चाहिँ रिफर गर्ने गर्छौँ।
कुपोषण न्यूनीकरण गर्न स्थानीय सरकारसँगै गैर सरकारी निकायहरूले पनि विभिन्न कार्यक्रम गरिरहेका छन्। बी ग्रुप नामक संस्थाले पोषण सुधारका लागि पोषण परियोजना अन्तर्गत समुदायका आमाहरूमा जागरुकता ल्याउने काम गरेको बी ग्रुपका कार्यकारी निर्देशक डम्बर सुनार बताउनुहुन्छ।
केयर नेपाल र आइडी नेपालसँग साझेदारी गरेर बाँके जिल्लाको 5वटा गाउँपालिकामा पोषण सुधार कार्यक्रम गरिरहेको छौँ र यो कार्यक्रमको मुख्य उद्देश्य भनेको अब 1000 दिनका आमा र बच्चाको पोषणको अवस्था सुधार गर्ने भन्ने छ। अब हाम्रो निष्कर्ष के हो भन्दाखेरि पोषणको अवस्था चाहिँ अलिकति भयावह अवस्था नै हो। 20,400 बालबालिकाहरूको पोषणको अवस्था जाँच गर्दै गर्दाखेरि झन्डै 300 जति चाहिँ बालबालिकाहरू शीघ्र कुपोषित अवस्थामा हुनुहुन्छ, त्यस्तै गरी 1100 जति चाहिँ मध्यम कुपोषित अवस्थामा हुनुहुन्छ भनेपछि यो ठुलो सङ्ख्या हो। स्थानीय सरकारलाई पोषण सुधारका लागि चाहिँ अलिकति बृहत र अलि व्यावहारिक क्रियाकलापहरू पहिचान गरेर त्यसलाई कार्यान्वयन गर्नका लागि पनि हाम्रो सहजीकरणहरू भइरहेको छ।
पोषण परियोजनाले कतिपय पालिकामा कुपोषणको स्थितिमा सुधार पनि आएको छ।
मतलब हमारे बिटिया घी ऊपर जात रहे तो नहीं खात रहे, तो रिफाइंड डाल के भी बनावागा खवावागा खाइस, लेकिन उनका जत्ती खवाए पनि उके तौल चाहे नहीं बढ़त रहा है। मतलब अब की फिर भी ग्रुप जनो साथ दे के लीटो दी है रेडीमेड वाला, उनका खवाए के हमारे बिटिया के तौल बढ़ा है। हर एक बार खाना चार में सीखागा, सर सफाई, हाथ धोवे, मतलब हर एक चीज से पहले हमका लोग का नहीं पता रहा है।
राप्ती सोनारी गाउँपालिकाकी उपाध्यक्ष मनिषा सिंह थारू भने छोराछोरी बीचको विभेद पनि कुपोषणको एक कारणका रूपमा देखिएको बताउनुहुन्छ।
छोरा जन्मियो भनेर चाहिँ छोरा त्यो बुहारीलाई पनि अनि त्यसपछि त्यो बच्चाले पनि पोषणयुक्त खानेकुरा, फलफुलहरू हरेक कुराहरू चाहिँ बढी खुवाउने, तर छोरी त अर्काको घर जाने जात हो, यसले किन चाहिँ राम्रो खुवाउनु पर्यो र भन्ने हिसाबले चाहिँ छोरीले चाहिँ अलिकति पोषणयुक्त खानाहरू कम खुवाउने भएको हुनाले चाहिँ छोरी मान्छेमा छोरीहरूमा चाहिँ त्यो पोषण समस्या देखिएको चाहिँ त्यो तथ्याङ्कले भेटाएको।
कुपोषण घटाउन कतिपय स्थानीय सरकारले परिवारलाई मासु अन्डामा आत्मनिर्भर बनाउने योजना बनाएका छन्, तर बहुक्षेत्रीय तहमा काम गर्नुपर्ने आवश्यकता रहेको राप्ती सोनारी गाउँपालिकाका स्वास्थ्य संयोजक देवेन्द्र कुमार केसी बताउनुहुन्छ।
दीर्घकालीन रूपमा यसलाई चाहिँ गर्नलाई यो नीतिगत रूपमै यो खानपान र आहार विहारको जुन चाहिँ समस्या छ बालबालिकाहरूलाई, अहिले बजारमा जुन पाइने पत्रु खानाहरू छ, प्लास्टिकको प्याकेटभित्र राखिएका खानाहरू खुवाउने जुन बढ्दो चाहिँ प्रचलन छ। बच्चा रोयो कि तपाईँले चक्लेट लगाएर बच्चालाई चाहिँ मुखमा राखिदिनुहुन्छ, तर प्युरिफाइड खानाले त्यो बच्चाको स्वास्थ्यमा कति असर पुर्याइरहेको छ भने बच्चा गर्भमा बस्दादेखिकै अवस्थाबाट नै कुपोषणको जुन चक्र छ जहाँबाट सृजना हुन्छ त्यसलाई चाहिँ ब्रेक गर्नलाई समुदाय स्तरमा त्यो 1000 दिनको आमाहरूलाई हामीले समेत गरेर सचेतनामूलक कार्यक्रम गरेर उनको आहार विहारमा हामीले चाहिँ परिवर्तन गर्न सक्यौँ भने राप्ती सोनारी भनेको एकदम धेरै पोटेन्सियल भएको, उत्पादनको लागि एकदम राम्रो भएको, सिँचाइको पर्याप्त मात्रामा अवस्था रहेको, उत्पादन पनि पर्याप्त मात्रामा सबै चिजको हुने भएको हुनाले त्यो खालको प्रबन्धन गरेर यो बहुक्षेत्रीय तौरले यो हाम्रो स्वास्थ्यको मात्रै होइन, हामीले त खालि खोज्ने र राख्ने मात्रै हो, उपचार गर्ने हो कुपोषित बालबालिकालाई। यसमा स्वास्थ्य, शिक्षा, कृषि, पशु, खानेपानी तथा सरसफाई, महिला तथा बालबालिका, प्रशासकीय सुशासन, स्थानीय पोषण मैत्री शासनको अवधारणामा हामी जान सक्यौँ भने त्यो बहुक्षेत्रीय पोषणको रूपमा बहुक्षेत्र सरोकारवालामा सबै मान्छेहरूले नीतिगत तौरले चाहिँ काम गर्न सकियो भने यसलाई हामी कम गर्न सक्छौँ।
कुपोषण खोजी कार्यक्रम निरन्तर गर्ने स्थानीय सरकारको योजनासँगै बहुक्षेत्रीय तहबाट काम गर्न आवश्यक छ। समुदाय पनि जागरुक भए बाल तथा मातृ मृत्यु दरमा कमी ल्याउन सकिन्छ।
रेडियो रिपोर्टपछि अब बाँकी खबर। बाँकेको खजुरा गाउँपालिका 4 स्थित मिनी पार्क एन्ड रिसोर्ट प्रणालीबाट जुवातास खेलिरहेको अवस्थामा प्रहरीले 13 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै उनीहरूलाई नगद 1,28,310 रुपियाँसहित नियन्त्रणमा लिएको जनाएको हो। प्रहरीका अनुसार शुक्रबार राति अन्दाजी 1:30 बजे रिसोर्टको कोठा नम्बर 105मा हारजित हुने गरी जुवातास खेलिरहेको भन्ने सूचनाका आधारमा इलाका प्रहरी कार्यालय धनौलीबाट खटिएको टोलीले छापा मारेको थियो। प्रहरीले जुवातास खेलिरहेको अवस्थामा 1,28,310 रुपियाँ नगद, खेलिएको तास गड्डी 2 थान र नखेलेको तास गड्डी 3 थान बरामद गरेको जनाएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18मा पुराना बस्ती लक्षित सडक तथा नाला निर्माण काम तीव्र रूपमा अगाडि बढाइएको छ। वडाध्यक्ष दीपक कुमार वर्माको योजनामा वडा कार्यालयले एकै साता करिब 60 लाख रुपियाँ लागतमा दुईवटा पूर्वाधार योजना सुरु गरेपछि स्थानीय बासिन्दामा उत्साह बढेको छ। त्यसक्रममा वडाध्यक्ष वर्माले शनिबार मात्रै सुर्खेत रोड स्थित एसके पम्प पछाडिको बस्ती तथा हाल यातायात कार्यालय रहेको क्षेत्रको पूर्वतर्फ पर्ने टोलमा सडक तथा नाला निर्माण योजनाको शिलान्यास गर्नुभएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 पुरैनी गाउँमा आयोजना गरिएको निशुल्क आँखा तथा स्वास्थ्य शिविरमा 393 जना गाउँलेहरू लाभान्वित भएका छन्। करिब 95% जनसङ्ख्या मधेसी तथा मुस्लिम समुदायको बसोबास रहेको उक्त गाउँमा सर्वसाधारण गाउँलेहरू निशुल्क स्वास्थ्य परीक्षण, औषधि प्रयोगशाला सेवा तथा स्वास्थ्य परामर्श सेवाबाट लाभान्वित भएका हुन्। स्थानीय आधारभूत विद्यालय परिसरमा ग्रामीण आर्थिक सामाजिक उत्थान केन्द्रको आयोजनामा सम्पन्न उक्त शिविरमा जनरल स्वास्थ्यतर्फ 256 जनाले स्वास्थ्य परीक्षण गराएको जनाइएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। पश्चिम नेपालका अवधि समुदायका महिलाहरूले परम्परागत श्रद्धा, भक्ति र सांस्कृतिक हर्षोल्लासका साथ वर्षाइत पूजा गरेका छन्। ज्येष्ठ कृष्ण औँसी वट सावित्री पर्व विशेष गरी विवाहित महिलाले आफ्नो श्रीमानको दीर्घायु, सुख समृद्धि र पारिवारिक शान्तिको कामना गर्दै मनाउने परम्परा छ। बाँकेको नेपालगञ्ज, कोहलपुर, खजुरा तथा आसपासका बसोबास गर्ने अवधि बस्तीमा शनिबार बिहानदेखि महिलाहरू नयाँ पहिरन, चुरा पोते र सिन्दुरमा सजिएर शिव पार्वतीको आराधना गरी यो पूजा मनाइरहेका छन्। घर घरमा परम्परागत पकवान तयार पोरिना साथै मन्दिर र चौतारामा सामूहिक पूजा गरी वट सावित्री मनाइएको महिला यो अगुवा रमा रानी वैश्यले बताउनु भएको छ। उहाँका अनुसार पूजाका क्रममा महिलाहरूले अवधि भाषाका लोकगीत गाएर सामूहिक कथा वाचन, भजन कीर्तन समेत गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नाम दुरुपयोग गर्दै राष्ट्रसेवक कर्मचारीलाई फोन मार्फत धम्की दिएको आरोपमा एकजना युवक पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँले सुर्खेत घर भई हाल काठमाडौँको शङ्खमूल बस्दै आएका 22 वर्षीय प्रकाश खड्कालाई पक्राउ गरेको जनाएको छ। दैलेखको दुल्लु नगरपालिका 13 का वडा सचिव कमल भण्डारीलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट बोलेको भन्दै फोन गरी धम्की दिएको अडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि घटनाले चर्चा पाएको थियो। अडियो भाइरल बनेपछि सुरक्षा निकायले घटनाबारे अनुसन्धान गरी अघि बढाएको थियो। दैनिक नेपालगञ्जले खबर लेखेको छ। सरकारले चिनीमा परनिर्भर हुनुपर्ने विद्यमान अवस्था अन्त्यका लागि उन्नत जातका उखु मार्फत उत्पादन वृद्धिको योजना अघि सारिएको स्पष्ट पारेको छ। कृषि, वन तथा पर्यावरण मन्त्रालय मार्फत नेपालमा सञ्चालित चिनी उद्योगको उत्पादन क्षमता अभिवृद्धिका लागि सबै पक्षको समन्वय किसानलाई उखु खेतीमा आधुनिक प्रविधिको प्रयोगका सम्बन्धमा सहजीकरण गर्ने तयारी भइरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। भारत सरकारले हालै चिनी निर्यात सम्बन्धी नीतिगत व्यवस्थामा परिवर्तन गरी निर्यातमा प्रतिबन्ध लगाएको परिस्थितिको बीच सरकारले उक्त तयारी थालेको हो। आम उपभोक्ताको हित, बजार मूल्यको स्थिरता र चिनीको सहज उपलब्धताका सम्बन्धमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले हालै नेपाल चिनी उत्पादक सङ्घका पदाधिकारी र सरकारवाला मन्त्रालय निकायका प्रतिनिधिसँग छलफल गर्नुभएको मन्त्रालयले जनाएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले सामुदायिक कुकुरको खोप तथा बन्ध्याकरण सुरु गरेको छ। पशु स्वास्थ्य तालिम तथा परामर्श सेवा कास्की पोखरा फिल्ड अफिस नेपालगञ्ज बाँकेको प्राविधिक सहयोगमा पहिलो दिन 58वटा सामुदायिक कुकुरको बन्ध्याकरण गरिएको हो, जसमा 28वटा भाले र 30वटा पोथी रहेका छन्। नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्रका बाँके गाउँ, बाबुगाउँ, एमपी स्कुल, त्रिभुवन चोक, देवा फुलबारी लगायतका विभिन्न स्थानबाट सामुदायिक कुकुरहरू नियन्त्रणमा लिई बन्ध्याकरण गरिएको उपमहानगरपालिकाले जानकारी दिएको छ। जेठ 4 गतेसम्म सामुदायिक कुकुरलाई खोप तथा बन्ध्याकरण अभियान जारी रहने उपमहानगरपालिकाले जनाएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। घर भत्काइएपछि होल्डिङ सेन्टरमा सुकुम्बासीको पीडा, दैनिक ज्यालादारी गरेर गुजारा चलाउने परिवार कामविहीन। राप्ती सोनारी गाउँपालिकामा महिलामाथि आक्रमण र लुटपाटमा संलग्न 8 जना पक्राउ। मौसम पूर्वानुमान र सूचना प्रणालीलाई प्रभावकारी बनाउन लुम्बिनी प्रदेश सरकारको सहकार्य। बाँकेका प्रहरी नायब उपरीक्षक पातलीको सरुवा, राठौर आउँदै बाँकेको खजुरामा होटेलमा जुवा खेल्ने 13 जना पक्राउ। नेपालगञ्ज वडा नम्बर 18 द्वारा पुराना बस्ती लक्षित सडक बनाइँदै पुरेनीमा भएको निशुल्क आँखा शिविरमा 393 जना लाभान्वित। हस्त पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै म रामप्रसाद पनि बिदा हुन्छौँ। आज जेठ 3 गते आइतबार 17 मेका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।